आर्थिक अभावको कारण दुवै आँखा गुमाउनु भएको खुम बहादुर मगरको लागि आज रकम हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा समाजसेवी रामचन्द्र मैनाली, त्यस्तै गरेर अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएको, भर्खरै मात्र बडा दसैँ मनाउन आउनुभएको, अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएको अशोक थपलियाजी पनि अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। साथै स्थानीय बासिन्दाहरूको साथमा रकम हस्तान्तरण कार्यक्रम गरिएको हो। आर्थिक अवस्था कमजोर भएर दुवै आँखा गुमाउनु भएको काकरभिटा निवासी खुम बहादुर मगरका नाबालक बच्चाहरूलाई कपडा, शैक्षिक सामग्री खरिद गर्नका लागि न्युजिल्यान्डको हेग सहर स्थित हाम्रो च्यारिटी फाउन्डेसनका सञ्चालक डिपी मैनाली शर्माले देशका विभिन्न ठाउँमा विपन्न परिवारका लागि आर्थिक सहयोग गर्दै आइरहनु भएको त स्वाभाविकै छ। खुमबहादुरको परिवारप्रति हाम्रो च्यारिटी फाउन्डेसन मार्फत रु 12,000 सहयोग गर्नुभएको छ। साथै उहाँलाई सधैँभरि यसरी नै भोको पेट नाङ्गो शरीरलाई ढाकछोप गर्न पुगोस्। डिपी मैनाली सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर अमेरिकाबाट पनि गङ्गा कोइरालाज्यूले आफ्नो छाक कटाएर रु 10,000 सहयोग, 10,070 रुपियाँ सहयोग गर्नुभएको छ। र विगतको दिनहरूलाई फर्केर हेर्ने हो भने गङ्गा कोइरालाज्यूले पनि धेरै विपन्न परिवारलाई आर्थिक सहयोग गर्दै आउनुभएको थियो। र यसपटक पनि खुम बहादुर मगरको दर्दनाक भिडियो देखे पश्चात गङ्गा कोइरालाज्यूले अमेरिकाबाट रु 10,070 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो प्रयास नेपाल टिभीको तर्फबाट हाम्रो च्यारिटी फाउन्डेसन डिपी मैनाली शर्मा, त्यस्तै गरेर गङ्गा कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुरा भिडियो हेर्नुहोला।
राम्रो, अझै राम्रो गर्छौँ तिमीलाई हामी, है।
अर्को साल पनि हामी आउँछौँ। यो डट पेनहरू कुरा छ, यो छ। अब बाँकी बुवालाई एउटा कुरा म एउटा यहाँको समुदायमा रिक्वेस्ट गर्छु, उहाँको लागि हामीले सर्टिफिकेट, हस्पिटलको सर्टिफिकेटको आवश्यकता थियो। मैले यहाँको चाहिँ यो के नगरपालिका, यहाँको मेची नगरपालिकामा हामीले केही कुरा गरेका थियौँ, उहाँको लागि के गर्न सकिन्छ भनेर।
मेची नगरपालिका।
उहाँले सर्टिफिकेट, हस्पिटलको सर्टिफिकेट लिएर आउनुभयो भने हामी बनाइदिन्छौँ भन्नुभएको थियो। अब त्यो सर्टिफिकेट त हामीले बनाइदिएका छौँ। हामी बरु यहाँको समाज, स्थानीय समाजसेवीबाट।